ऊ यसरी बान्नु अरे म्याडमको जसरी।
सबैले गरेको चाहिँ हुनु पर्यो है, सबैले गर्दा सजिलो भइहाल्छ।
आज पथरीबाट पनि आउनुभएको छ, पथरी सरिसरीबाट।
मेयर साहब पनि पार्टीबाटै रहनु भएको छ।
हजुर
र त्यसले गर्दाखेरि केही विकास चाहिँ पार्टीले गर्दैन जस्तो लाग्छ र यहाँले विकास गरेको हेर्दाखेरि खुसी लागेर चाहिँ हामी उहाँलाई भेट्नुको लागि अब
हजुर। एकदमै सुन्दर दृश्य महानुभावहरू, यो माथि जङ्गलमा सर्दो खोला माथिको श्रमदाताहरूको लस्कर हामी देखिरहेका छौँ। सालको रुखको बिचमा श्रमदाताहरू बाटो गोरेटो पहिलाउँदै पहिलाउँदै हिँडिराख्नु भएको दृश्य एकदमै सुन्दर देखिएको छ।
ऊ यसरी बान्नु अरे म्याडमको जसरी।
राई माइलाले गाउँ छोडिहाल्यो त होइन, फर्काउनु पर्छ श्रमदानको लागि।
बोलाउनु पर्छ। गीतले मात्र छोडेको हो कि साँच्चै छोडेको? गीतले मात्रै होला होला नि।
बाजे हजुर कहाँबाट आउनुभयो?
पथरीबाट।
पथरीबाट।
हजुर
आहा, बेलुका उपहार पनि दिनुभयो होइन मेयर साहबले?
हजुर। अब
अनि त्यताबाट किन यता आउनुभयो त श्रमदान गर्न, किन आउनुभयो?
होइन, सबै श्रमदान अनि विकास गरेको हेरेर हामी पनि यसो उहाँलाई केही कुराहरू सहयोग गरौँ श्रमदानबाट, अरू दिनु नसके पनि यसो श्रमदानबाट चाहिँ कामबाट चाहिँ सघाउँ भन्नेको नाताले हामी पछिबाट चाहिँ लगभग लगभग 180 70 जना जस्तो हामी आएको थियौँ।
हजुर। ए हजुर, 70 जना जति आउनु भएको छ है।
हजुर हजुर, दुई गाडी आएको।
ओहो, तपाईँ दुई गाडी, तपाईँहरू चाहिँ किराँत र याखाको टिम हो?
हजुर हजुर हजुर, किराँत र याखाको टिम हो। म चाहिँ उपाध्यक्ष,
टिम हो, उपाध्यक्ष हुनुहुन्छ। के नाम हजुरको?
मेरो नाम रामबहादुर राई हो।
रामबहादुर राई।
हजुर।
अह
अनि के अरे उहाँहरूको हर्क साम्पाङ हाम्रो यस्ता मेयर साहबको घर पनि उतै दिक्तेलतिर नै हो, मेरोमा उतै नै।
हजुर हजुर, खोटाङ। ए
अनि भेटौँ भेटौँ लागेको थियो, तर आज यहाँ खालि अलिकति सल्लाह मसुरा दिनुभयो, जाउँ उता श्रमदानको लागि भन्ने कुराहरू दुई चार दिन अगाडि सुन्ने, लो न त लु जाउँ भनेर चाहिँ
हजुर। ए अनि उता पथरीतिर पनि त तपाईँहरूले श्रमदान गर्दा हुन्थ्यो होला?
हुन्थ्यो। त्यो आफ्नै ठाउँमा छ, त्यो आफैले गर्ने हो।
हजुर।
तर पनि केही यहाँ गर्दाखेरि अब अहिले हाम्रो त सबै राईनेमा राई नै दुश्मन, अर्थात् घर परिवारमा पनि बुढी रिसाउने, अर्थात् बुढीले बुढा रिसाउने होइन, त्यो भएको कारणले गर्दाखेरि यसो अठाउँ अलिक गर्दाखेरि मजा आउँछ, राम्रो हुन्छ भनेर नि।
अँ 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 ए अँ अर्को कुरो, अब पथरी शनिश्चरीतिर यो खालको अभियान चलेको छैन होला कि चलिरहेछ?
अब अझ चलेको छैन, त्यो चलाउनेवाला पनि छैन।
हजुर। अँ चलायो भने त तपाईँहरू उतै।
त्यो चलायो भने यही याखाले यसो गर्यो भने मात्रै हो, याखाको नाममा।
हजुर। अँ
नभएदेखि अहिले अब हाम्रो मेयर साहब पनि पार्टीबाटै रहनु भएको छ
हजुर
र त्यसले गर्दाखेरि केही विकास चाहिँ पार्टीले गर्दैन जस्तो लाग्छ र यहाँले विकास गरेको हेर्दाखेरि खुसी लागेर चाहिँ हामी उहाँलाई भेट्नुको लागि अब गर्नु त के सकिन्छ र, 73 वर्ष पुगियो।
हजुर। अँ अँ ए अनि जस्तो पार्टीबाट निर्वाचित भएको जनप्रतिनिधि र स्वतन्त्रबाट निर्वाचित भएकोमा के अन्तर देख्नुभयो तपाईँले?
हजुर, म चाहिँ एकदमै स्वतन्त्रबाट राम्रो म देख्छु, कारण किनभने उहाँहरूको कुनै लोभ लालचा र कुनै ऊ पनि छैन, विकासको लागि उहाँहरूले चाहिँ गरिराख्नु भएको छ होइन।
हजुर हजुर।
अनि त्यही नै मलाई खुसी लाग्छ। अब अहिले यही धरानमै खोला नालाहरू सबै बन्द गरिदियो।
अँ
अहिले उहाँलाई पार्टीका साथीहरूले कति घचघच्याइरहेको छ हामी देख्छौँ नि।
अँ
वहीँबाट पनि अहिले त फेसबुकमा आउँछ, हेर्दाखेरि आएर बङ्गै दिइहालौँ जस्तो जस्तो उठ।
हजुर।
अब के गर्नु अर्काको उसमा दिनु पनि हुँदैन।
ओहो, त्यसो दिनु पनि हुँदैन, रिस उठ्यो भन्दैमा पनि होइन।
हजुर हजुर।
हजुर।
अब हुन त आफू पनि पार्टीमै रहिएको छ नि छुन त, तर पनि अब जे भए पनि यो भनेको त जसले विकास गर्छ उसले हामीले त सहयोग गर्ने हो नि त।
ए अँ,
अब यहाँ हाम्रो साहबको के पो छ र मेयर साहबको केही पनि छैन, तर उहाँहरूको लागि जनता छ, उहाँहरूको लागि उहाँहरूबाटको दिमाग जनताले सिक्नु भएको छ।
हजुर हजुर। अँ,
अब यो कुराहरू भोलि उहाँहरू केही भए तापनि धरानको जनताले त सिक्छ नि त, र हामी फाल्टोबाट आउनेहरूले पनि सिकेको हुन्छ कि ताकि यसो गर्नुपर्ने छ भन्ने कुराहरू सिकिन्छ एक दोस्रो।
हजुर। अँ, पक्कै। अँ, अनि तपाईँ त पार्टीमै पनि हुनुहुँदो रहेछ है?
हजुर, म त्यो एउटा के अरे भाइ पनि दाइ पनि।
अब हजुर हजुर
अब अहिले यहाँ मैले हेरेको अब पत्रकार हाम्रो के जति राई हुनुहुन्छ अनि के हाम्रो काली के जति कोही राई हुनुहुन्छ नि अध्यक्ष हाम्रो यहाँ भानुचोकको, उहाँहरूले गाली गरेको सुन्दाखेरि आफ्नो जाति आफ्नो भाती जे जसो भए पनि जुनै हामी जुनै पार्टीमा भए पनि हजुर हजुर।
हजुर। ए, खम्बुवान पार्टीको, खम्बुवान साझा पार्टीको हुनुहुन्छ।
अनि उहाँहरूले पनि सहयोग गर्नुमा मेरो दाजु भाइ, मेरो दाजु अथवा मेरो छोरो यसरी आएछ, यसलाई म सहयोग गर्छु, यतापट्टि छँदैछ, यता पनि गर्छु यता पनि गर्छु भनेर त्यसरी सहयोग गऱ्यो भनेदेखि मनै रहन्थ्यो धनै रहन्थ्यो।
अँ, हजुर। अँ अँ,
तर उहाँहरूले अलिकति
त्यही त, यो अब धरान बाहिरबाट चाहिँ तपाईँ पार्टीमै भए पनि सहयोग गर्नुपर्छ भन्ने भावना लिएर आउनु भएको छ, तर धरानकै पार्टीकाहरू चाहिँ एकदमै होइन उहाँको विरोध गर्नुहुन्छन् क्या।
हजुर भावना हो मेरो चाहिँ। हजुर हजुर, होइन नगरौँ भन्ने मेरो चाहिँ कुराहरू हो होइन, कसैले नगरौँ।
हजुर। अँ
अब जो भए पनि हामी एउटा पुर्खाको खुन हो नि त। तपाईँ कहाँ कहाँ हुनुहुन्छ, म कहाँ छु होइन, सर कहाँ हुनुहुन्छ, यो नानीहरू कहाँ थिए, तर पनि हामी त एउटा पुर्खाको खुन हो नि त।
अँ अँ अँ, अब पुर्खाको हजुर त्यो
अब किराँत भनेपछि त हाम्रो बुझ्नु पऱ्यो नि त। अब होइन त्यो आफ्नो पार्टीको हाम्रो जातिको मात्र भनेर होइन, उहाँहरूको जुनै उसमा आओस् तर विकास गरेको ठाउँमा चाहिँ हामी त्यसरी सिकौँ र गरौँ, सहयोग गरौँ भन्ने चाहिँ भावना हो।
हजुर। अँ अँ, उहाँको हो, उहाँले त आफ्नो उहाँको त काम हेरेर पनि तपाईँहरू त आउनुभएको हो नि त।
हजुर हजुर हजुर, उहाँहरूको काम हेरेर उहाँहरूको गाना सुन्यो, पहिला पनि सुनिरहेकै हो फेसबुक उसबाट, तर अहिले आम्ने सामने हुँदाखेरि आँखाबाट लगभग लगभग आँसु पनि झर्ने उसले त खसाउँछ नि त।
हजुर। अँ,
अब तर यो हो नि त गर्नुपर्ने।
हजुर। अँ,
अब अहिले त यो हरेक प्रकारको यो पार्टीबाजीहरूले गर्दाखेरि यहाँ घरमा परिवारै भाँडिएको छ कि, अनि त्यही हो, परिवार नभाडौँ, अब धरानलाई नभाडौँ भन्ने चाहिँ मेरो एउटा सोच हो नि।
उहुँ, ओहो, अह, तपाईँको चाहना थियो।
अब यत्रो विकास गरिरहेको छ, किन पछाडिबाट आगो लाउने? जस्तो कि यहाँ त्यत्रो कोखाको त्यत्रो 40-44 किलोमिटरको मिटरमा पानी भिरायो, पाइप कसरी बिछायो, बिछाउनेलाई पो थाहा छ त।
अह अह अह
तर उहाँहरू हाम्रा मेयर साहबले मात्र गरेको होइन, उहाँहरूको एउटा आस्था, उहाँहरूको साथीभाइ श्रमदान गरौँ भनेर नै यही सुनेर हजुर विश्वबाट उहाँहरूले गरिरहेको छ।
अह, सारा विश्वबाट विश्वबाट सहयोग आएको छ उहाँलाई।
अहिले पनि फेरि पनि आउँदैछ भन्ने कुराहरू चाहिँ सुन्दैछौँ।
अह,
अब हामी त अब आर्थिक सहयोग गर्न सकिँदैन, तर पनि मनले चाहिँ सहयोग हामी सायद तागतले दिनु सकिँदैन होला।
एकदम एकदम। अँ, तपाईँको सहयोग भनेको चाहिँ पैसा मात्रै भन्ने पनि हुँदैन होइन?
पैसा मात्रै सर्वे सर्व होइन, मरेर जानु केही छैन।
तपाईँले कम्तीमा पनि तपाईँले गर्नुभएको काम एकदम राम्रो छ है मात्र भनिदिँदाखेरि पनि त्यो ठुलो सहयोग हुन्छ नि त्यसले।
हजुर हजुर हजुर, सहयोग हो।
अँ
अनि कसैसित बाँच्नु, कसैसित जुझ्नु, हामी जन्मेपछि मर्नुपर्छ किन? घरमा परिवार पनि कहिले पनि जिन्दगीमा नबाजौँ, नजुझौँ, तत ममको कुराहरू नगरौँ।
अँ, पक्कै पनि। अँ, झन् यो त देश बनाउने अभियान हो होइन?
अनि यो त देश बन्ने अभियान हो नि त।
अँ, किन किन झगडा गर्ने भन्ने कुरा हो, पक्कै पनि मिलेर देश बनाउनुपर्छ।
अब हजुर, किन झगडा गर्नु? हजुर, मिलेर गर्नुपर्छ, राम्रो छ धरान।
अँ, हुन्छ दाजु।
अझै पनि विकास होस्, अझै 2-3 वर्ष अझै छ,
हजुर। अँ
2-3 वर्ष अझै छ, त्यसमा अझै यसले डबल त्रिबल बनाएर जाउँ छ नि त।
अँ अँ, पक्कै पनि।
अहिले मान्छेले कुरा बुझिसकेको छैन, अब थोरै थोरै गर्दै बुझ्दैछन्।
अँ अँ
पहिले हाम्रा मेयर साहबकोमा कति थियो र ज्यादा ज्यादा श्रमदान गर्ने 100-150जना पहिले थियो होला धरानमा, तर अहिले त अब देश विदेशबाट पनि आएर कहाँ कहाँबाट आएर पनि यहाँ श्रमदान दिइराख्नु भएको छ।
अँ अँ अँ, हो हो हो
त्यही नै हामीलाई खुसीको कुरा। अब विदेशबाट आएर यहाँ धरानमा विकास गर्नु नै हाम्रो नेपालको विकास हो।
हो, पक्कै पनि दाजु, धेरै धेरै धन्यवाद दाजु।
हजुर, मलाई हजुर हस्।
ल, उहाँ पथरीबाट आउनुभएको थियो, किराँत राई याएखा पथरी शनिश्चरीको उपाध्यक्ष हुनुहुन्छ। र यो एकदमै भिरमा अहिले हामी हिँड्दैछौँ माथि, जहाँ खानेपानीको पाइप, कोकाको पाइप हामीले अब पुर्नु छ भेटेर। त्यसको लागि धरानबाट मात्र होइन कि बाहिरबाट पनि थुप्रै श्रमदाताहरू अथवा सहयोगीदाताहरू आउनुभएको छ आज। र यो पाइप हामी खोलाबाट चाहिँ निकै माथि आइसकेका छौँ। एकदमै भिरालो छ, अगाडि मेयर साहब पनि हुनुहुन्छ। आज महिला, युवा, वृद्ध, केटाकेटीहरू सबैजनाको दस्ता श्रमदाताहरू। यो कमिलाले टोक्छ है, यो ठुलो रहेछ।
सबै स्याल बनेको छ
हजुर कहाँबाट?
पथरीबाट।
पथरीबाट। ओहो, ल कस्तो लागिरहेछ त आज?
खै अर्कै खै के अर्कै खालको रमाइलो क्या, रमाइलो पनि
हो, के भन्ने सकिएन। अनि किन आउनुभयो त हजुरहरू? हजुर,
श्रमको सम्मान गर्न आएको हो, सम्मान गर्न, काम त गर्न सकिने होइन, यसो सम्मान गर्न चाहिँ आएको हो।
श्रमको सम्मान गर्न। वाह, हजुर, पक्कै पनि। है
ढुकुरे ढुकुरे ल।
ल है, ल है, ल। ठ्याक्कै कोकाको पाइप विस्तार गर्दाखेरि पहिले जुन रूपको हामीले श्रमदान देख्यौँ र जस्तो कठिन भिरहरूमा उकाली चढेको थियौँ, आज त्यस्तै गरी ठ्याक्कै उदाहरण हामीले देखिरहेका छौँ। यो भिर
साह्रो गलियो। यहाँदेखि लड्यो भने कहाँ पुगिन्छ, तल पुगिन्छ।
तलै अब यसो ठिक ठाउँमै पुगिन्छ।
गर्नलाई त आइयो, तर लडेर मरिन्छ कि भन्ने त भइसक्यो। उकालो चढ्दा
यो
बाटो रहेछ त्यस्तै। साह्रै उकालो छ नि त यहाँ त। एक्लो भएर छोइदिने मै मरिगएँ बिरानो देशमा, रोइदिने
यो भिरमा कोही छैन। यो भिरमा हो, भिरमा यो भिरमा मरियो भने कोही छैन रुइदिने, होइन त भाइ?
मरिँदैन दिदी, केही हुँदैन।
मरिँदैन पनि केही पनि हुँदैन, हाम्रो लागि छ नि त श्रमदानदाताहरू।
ल, आज यो जङ्गल पाखैभरि श्रमदाताहरूको लस्कर आज पनि देख्न पाइयो। दर्शक महानुभावहरू, निकै गाह्रो छ।
मरे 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 भन।
ल, तल देखिँदैछ धरान। तर आज जे होस् हाम्रो आयु बढ्यो नि, पसिना खलखली भयो होइन, त्यो फोक्सो कुचिएर बसेको हुन्छ आज स्या स्या गर्दाखेरि।
आयु बढ्यो, नसा कुचिएको थियो होला, नसा तन्क्यो।
हो, स्वच्छ हावा पाइयो होइन।
राम्रो त यति चाहिँ हिँड्नै पर्ने हो कि?
हजुर,
हावा कहाँ गयो?
खुस्केला मेरो।
ल एकदमै उत्साह छ महानुभावहरू, निकै उत्साह छ। गाह्रो भयो भन्दै पनि उत्साहपूर्वक श्रमदाताहरू हिँडिराख्नु भएको छ वास्तवमा यो। ल
नयाँ आउनेहरूले पश्चिममै हाँक्नु है, पश्चिममै हाँक्नु है, उता भिड भयो।
ल, अब पाइप भेटे जस्तो छ अगाडि।
ल एकछिन है, अब फेरि मैले यहाँ एकछिनै नबोल्नु है, एक एक दुईवटा मैले भन्नुपर्ने हुन्छ है। के छ भने है, अहिले मान्छे आउनेहरू चाहिँ अब यहाँ अडिँदैन होइन, पश्चिमतिरै हाँकिनु भन्नाले उता उता सर्दै जानु। एकछिन सुनौँ न, एकछिन सुनौँ है, एकछिन सुनौँ है, सुन्नु ल।
ल, Thank you.
के छ भने
दर्शकहरू, गत वर्षको पाइप लाइन कोकाको भेटियो।
अब हामीले यहाँ यसरी नै खन्ने चाहिँ हो होइन, यसै खनेर यो पाइपलाई चाहिँ पहिला हामी कोर्छौँ होइन, अब अर्को पाइप आउँछ, अर्कोका लागि पनि गर्नुपर्छ नि पछि होइन, तर अर्कोको लागि भनेर यहाँ फेरि यसलाई यतिकै राखिराख्नु चाहिँ मिल्दैन है। हामी पुर्नकै लागि आएको हो, पाइप पुर्छौँ, खन्दै पुर्छौँ। अगुवाई गर्ने साथीहरूले ध्यान दिउँ है, ध्यान दिउँ ल। अगुवाई गर्ने साथीहरूले विशेष गरी ध्यान दिनु होला। अगुवा गर्ने साथीहरू भन्नुको मतलब पुराना श्रमदाताहरू क्या, नयाँ मान्छे कोही कता भिजिटरको लागि पनि आउनु भएको छ, कोही के छ होइन। अनि यो गरौँ। अब यहाँ चिप्लो चिप्लो खालको छ होइन, कोहीलाई चाहिँ होइन, कोही त अब के अरे श्रमदातै हुनुहुन्छ, सोझो गर्ने हो है, यसलाई चाहिँ नि यसो गर्ने हो ल। ढुङ्गाहरू नलडाउँ है, ढुङ्गाहरू लड्यो भने फेरि तलतिर हिँड्ने मान्छेहरूलाई अलिकति हुन्छ है। ल सेफ्टी, एकदम सेफ्टी, सुरक्षित तरिकाले काम गर्ने हो। र सबैभन्दा सुन्नु है, सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ जुन औजार हामीले लिएर आएको छौँ यसलाई छोडेर जान पाइँदैन है। जुन औजार बोकेर आएको छ यो यसलाई होइन आफ्नो हात जस्तो सम्झिनु, हात छोडेर जान मिल्दैन नि त होइन। हो त्यस्तै हो, त्यस्तै हो, औजार चाहिँ छोडेर जान मिल्दैन, मिल्दै मिल्दैन है। औजार चाहिँ जाने बेलामा हामी के मलाई नै दिइराख्दा पनि हुन्छ, अथवा अगुवाई गर्ने साथीहरूलाई दिइराख्दा हुन्छ, अथवा तल जहाँबाट आएको त्यहाँ पुर्याइराख्दा पनि हुन्छ, तर औजार के अरे छोडेर जान मिल्दैन, औजार छोडेर जान मिल्दैन। र छोरी चेलीहरूले गहना लगाएर आउनु भएको हुन्छ। मैले चाहिँ यो धेरैचोटि भनेको चाहिँ छु, तर त्यो गहना चाहिँ नलगाई आयो हुन्थ्यो होइन। यस्तो यो सिक्री सिक्री के अरे उसले होइन, यसो चाहिँ नि होइन के अरे रुखको हाँगाहरूले यसो तानेर फेरि टुट्यो भने बर्बाद हुन्छ। मोबाइल कसै कसैको चाहिँ नि झर्ने त्यो गरेको देखिन्छ, मेरो पनि एकचोटि झरेको थियो। त्यसले गर्दा मोबाइल झर्छ कि भनेर पनि हेरिरहनु होला। मोबाइल झऱ्यो भने यहाँ अब फेरि कसैले भेटाउँदैन, यसो जङ्गलमा कसले भेटाउँछ होइन, भेटायो भने दिन्थ्यो। त्यसले गर्दाखेरि नभेटिन सक्छ भन्नु खोजेको क्या, पात पतिङ्गरमा कता जान्छ जान्छ। ल त्यति हो कुराहरू। ल अब हामी बिस्तारै होइन सरर अगाडि बढाउँ। यो ठिक छ, यसरी नै गर्ने हो है। ल 1 फुट गहिरो भन्ने त हो, अब भन्ने हो नि, भन्ने हो, भन्ने हो, भन्ने हो है। राइट राइट है।
ल दर्शक महानुभावहरू, श्रमदान सुरु भयो। पाइप खनेर मतलब खनेर पाइपलाई पुर्ने काम सुरु भएको छ। श्रमदाताहरू आज बृहत उपस्थिति छ दर्शक महानुभावहरू। एकदमै
छरिएर यता पश्चिमतिर, यताभन्दा पनि पूर्वभन्दा पनि पश्चिम, यहाँभन्दा पूर्वभन्दा पनि पश्चिम। ए दानबहादुर दाई, तपाईँकोदेखि पश्चिम, पश्चिम यता डढेलो यता धेरै लाग्छ क्या, यता धेरै लाग्छ।
यता अब ल
पश्चिम है, यता त धरानबाट हामी पश्चिमतिरै लागौँ, पश्चिमतिरै बल गरौँ। हो यसरी चिटिक्क गर्ने होइन, चिटिक्क गर्ने है। ल टिकटिकै गर्ने, ए रमाइलो। अझै खन्नुपर्छ हुँदैन
ल बृहत श्रमदान सुरु भयो दर्शक महानुभावहरू। यो कोकाहा पार्ट 1 पहिलो पटक ल्याइएको कोकाको खानेपानी पाइपलाई पुर्नको लागि, किनभने यसलाई डढेलो लागेर अथवा चाहिँ आगलागीले पनि धेरै क्षति हुने गरेको थियो र सबैजनाले चिन्ता व्यक्त गर्नुहुन्थ्यो, त्यो पाइपलाई पुरै हुन्थ्यो नि, पाइपलाई पुरै हुन्थ्यो नि भनेर चिन्ता व्यक्त गर्ने सुझावहरू दिने गर्नुहुन्थ्यो। यो कतिको सम्भव छ छैन अब हामी देख्छौँ, किनभने यो भिर पाखाहरूमा ढुङ्गै ढुङ्गाको पहराहरू पनि छ। त्यसले गर्दाखेरि धेरैजसो चाहिँ क्षेत्र पाइपले पुर्न गाह्रो छ, तर तथापि असम्भव भन्ने चिज केही पनि हुँदैन भनेर भनिरहनुहुन्छ मेयर साहबले। त्यसले गर्दा आज फेरि त्यही असम्भव जस्तो लाग्ने खानेपानीको पाइप कोकाको पाइपलाई पुर्नको लागि धमाधम अब काम सुरु भइसकेको छ। आज धरान 17 यो सर्दु खोला पारी, यहाँबाट तल पुल पनि देखिन्छ, हेर्दा नजिकै देखिन्छ दर्शक महानुभावहरू, तर यो निकै माथि झन्डै हामी आधी घन्टा उकालो चढेर आइपुगेका छौँ यो माथि भिरमा र श्रमदाताहरूले पाइपलाई यसरी पुर्न थालिसक्नु भएको छ। मेयरज्यूको कमान्ड, उहाँ आफै कमान्ड सम्हालिराख्नु भएको छ। हामी माथि भिरमा छौँ, पाखैभरि श्रमदाताहरू तपाईँहरूले देखिराख्नु भएको छ।
यो साह्रै राम्रो
आज कोकाहा पहिलोपटक कोकाहाको पहिलो श्रमदान जस्तै उत्साह हामीले आज देखिरहेका छौँ।
काम, मरिमरि गर्नुपर्छ भन्ने छैन, तर सबैले गरेको चाहिँ हुनु पर्यो है, सबैले गर्दा सजिलो भइहाल्छ।
आज पथरीबाट पनि आउनुभएको छ, पथरी सरिसरीबाट किराँत राई याएखाको टोली,
कुनै कुनै भिरालो ठाउँमा चाहिँ गर्न सकिँदैन।
विराटनगरबाट पनि, विराटनगरबाट पनि आउनु भएको छ श्रमदाताहरू दर्शक महानुभावहरू।
सत्यजी,
यहाँ हाम्रो सिङ्गापुर लौरे सर छ है, आउनु काठमाडौँबाट।
ए सिङ्गापुर, ए काठमाडौँबाट आउनुभएको? ओहो, ल एकदम
अब श्रमदान गरेर फर्स्ट टाइम आउनुभएको, श्रमदान गरेर जानुहुन्छ, अब फर्किनुहुन्छ।
पहिलोपटक। हजुर,
2 दिन अगाडि फर्किने मान्छे, तर आज एक दिन यसो अलिकति एउटा इँटा भए पनि थपेर जाउँ भनेर।
आहा, श्रमदानकै लागि रोकिनु भयो।
हजुर एकदमै, त्यसले गर्दा आज चाहिँ फुल त्यो श्रमदान गरेर जाउँ भन्ने सोचले आएको।
आहा, हजुर हजुर, एकदम खुसी लाग्यो। के नाम हजुरको?
हजुर, म प्रदीप राई। हजुर, प्रदीप राई हो।
प्रदीप राई।
अहिले मेरो जन्मस्थल खोटाङ, के अरे साकेला गाउँपालिका भन्छ।
हजुर
अहिले हाल चाहिँ छुट्टीमा भनौँ न, म यता सिङ्गापुर पुलिस फोर्समा कार्यरत छु।
हजुर,
अहिले छुट्टीमा आएको यसो, तर उहाँको एकदमै के अरे के भन्छ, हजारौँ मान्छेहरूमा तिमी एक मनपर्ने मान्छे भन्छ नि, भने हाम्रो मदन श्रेष्ठको गीत जस्तै हजारौँ सपोर्टहरू मध्येको एक के सपोर्ट गर्ने मान्छे एकदमै क्लोज है।
वाउ, हजुर, कृष्ण, हजुर हजुर, गीत छ, तपाईँ पनि हो। ल हजुर, ल thank you thank you.
हजुर
ल उहाँ सिङ्गापुरे लाउरे हुनुहुन्छ सिङ्गापुर पुलिसमा र उहाँ
त्यो मेरो भान्जा पनि पाइप बोकेर जानुभयो यो
ए हजुर, अह, आज अब मामा पनि आउनुभयो।
हजुर आए उहाँ, म बेलुका चलाउँदै थिएँ, उहाँ लाउरेज्यूले म गर्छु बाजे भन्नुभयो।
ए हजुर
दाजु भने मैले।
हजुर, एकदमै।
अब त बाजे भन्दा पनि सुहाउँछ।
तर तपाईँहरूको जोस त दाजु भन्नु लायकै छ नि त।
हजुर त्यस्तै त्यस्तै।
बाजेहरू त उहाँ घरमा आराम गर्नुहुन्छ होइन?
हजुर हजुर, बाजे भन्दा घरमा आराम गर्ने।
अब उहाँ त्यही त 87 वर्षको बा पनि आउनुहुन्छ, हेर्नु न अब। काजीमान गुरुङ बा।
म त काम गर्नै मन लाग्छ क्या, काम गर्नुपर्छ आएको।
हो हो, एकदमै।
दाइहरू सबै उता उता पश्चिम,
अलिकति पश्चिम पश्चिम
ल एकदमै दर्शक महानुभावहरू, बृहत बृहत श्रमदान अब सुरुवात भएको छ।
पालेसँग गर्नुपर्छ है, गल्यो भने पालेसँग गर्नु।
अगाडि बढ्नुहोस् त, अलिकति माथितिरबाट बाटो छ, त्यहाँ तलबाट पनि हुँदाखेरि जाँदा हुन्छ।
अब यो पाप डढ्दैन नाच गर्नुलाई।
यहाँबाट आउँदा हुन्छ, यहाँबाट बाटो छ
एकछिन अब रोक्नुहोस् न।
यहाँ एकछिन। तलको साथीहरू यता आइदिनु न, माथि माथि पश्चिमपट्टि है सबै तलको साथीहरू। र यो माटो पनि उँभोपट्टि है, सबै माटो उँभोपट्टि फाल्नु है खनेपछि साथीहरू।